यति नराम्रो गाली गरेको मलाई। अब त्यो आमा यता यस्तो हुने, यस्तो भएर गीत गाएर हाँसेर हिँड्न यसलाई लाज नलाग्ने रहेछ भनेर मलाई कमेन्ट पनि गरेको थिएँ। मलाई एकदम चित्त दुखेको थियो त्यसमा चाहिँ। अब त्यो पहिल्यै रेकर्ड गरेको गीतहरू त्यसरी हाल्दाखेरिमा म त्यति बेला पनि बाहिर पनि निस्किन सकेको थिएन। अहिले पनि अझै खुलेर त्यस्तो साह्रै जति गाइराख्दाखेरिमा चाहिँ त्यति हुन्न होइन। जब बोल्न थाल्छु, कतै अलि बुढी बुढी मान्छेहरू देख्छु, त्यति बेला अझै गाह्रो हुन्छ मलाई। तर मान्छेहरूले अलि नराम्रो तरिकाले भन्दाखेरिमा चित्त पनि दुख्ने रहेछ। अब मान्छेले बितिसकेको कुरा फर्केर त आउँदैन। अब आमा भन्ने शब्द त अब हामीबाट त कहिले नै हुँदैन नि त, नाम आमा मात्रै छ। अब अरूलाई आमा भन्ने, अब आमाहरू त थुप्रै छ, तर पनि जन्म दिने आमा त भएन नि त। अनि जन्म दिने आमा भएन, अब जन्म दिने आमा भएन भनेर रोएर बस्न नि नहुँदो रहेछ। आफूले जन्माएको सन्तान पनि छ, आफू नै आमा भइसकेको, त्यसले गर्दा गाह्रो त धेरै गाह्रो हुने रहेछ। अब तैपनि अब आफू यो क्षेत्रमा छु, यो फिल्डमा छु, अब यसरी नै साथीभाइहरूसँग हिँडेर अलिअलि भए पनि कसरी हुन्छ अगाडि बढ्ने कोसिस चाहिँ त्यत्तिकै बाध्यताले नै गर्न पर्ने रहेछ। अब भोलि आफू बाँच्नै पर्ने छ, त्यसले गर्दाखेरिमा गाह्रो त धेरै गाह्रो। अब त्यो फिल्डहरू सम्झेर
दर्शकले पनि ख्याल गर्दै हुन्थ्यो होइन। अब मलाई त बानी परिसक्यो होइन, शिलालाई पनि मैले पनि भने यस्तै हो, त्यो कमेन्ट पढ्ने हो, यस्तै हो भन्ने बुझ्ने। अब फेरि कस्तो हुन्छ भने जस्तो मलाई कुनै मान्छेले एकदम नराम्रो कमेन्ट्स गरेको छ भने उसलाई त्यस्तै नजरले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि त्यो मान्छेसँग प्रत्यक्ष भेट भयो भने त्यही मान्छेले सबभन्दा बढी सम्मान गरिरहेको हुन्छ कि त्यो मान्छेको स्वभाव हुन्छ, त्यो लेखिदिइहालौँ न भनेर उनीहरूले कुन मुडमा लेखेका हुन्छ, तर त्यसले कलाकारलाई अर्थात् सम्बन्धित व्यक्तिलाई कति नमजा लाग्छ, कति तनाव हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। अझै शिलालाई त झन् त्यो शिला त त्यसमा अझै भिजिया छैन, त्यसो भए हुनाले त्यस्तो नगर्दा राम्रो हुन्छ। तर अब गर्नुभयो भने पनि मलाई नराम्रो लेख्नेहरूलाई त मैले धन्यवाद नै भन्छु, किनकि मैले आमाहरूको अगाडि म गाउँछु अनि गाउँदै जाँदा जब आमाहरू रुनुहुन्छ नि, म त्यो सबै आमाहरूमा मेरो आमा देख्छु कि त्यो सबै रुने आमाहरूमा त्यो अनुहार यस्तो हेर्छु रुँदाखेरि त्यो आँसु बगेको, त्यो चाउरी परेको गालाहरू होइन, अनि हेर्दाखेरि त्यो ठ्याक्कै मेरो आमाको याद आउँछ। अनि त्यसपछि धेरै पटक त्यो थाहा छ मैले गीत गाएको, त्यो मैले चाहिँ मेरो पेसा हो त्यो थाहा छ, तर पनि फेरि गाउन गाह्रो हुन्छ एकदम, त्यो भक्का नफुटेर आउने भन्ने हुन्छ नि। कहिलेकाहीँ गीतै बिगार्छु मैले, कहिलेकाहीँ शब्द बिर्सिया हुन्छु, कहिले सुर कता गइराखेको हुन्छ, कहिले चाहिँ मैले चाहिँ ताल बिगारिराखेको हुन्छु होइन, त्यसले त्यस्तो चाहिँ हुन्छ। तर आमा बुवा आमा जन्मदिने बुवा आमा, म त मेरो दुईवटा आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, म सबै गुमाएर बसेको मान्छे होइन।
सायद त्यो जानकारी पनि हामी आम नेपालीले पहिला बद्री पङेनी दाईकै स्टाटसबाट थाहा पाएका थियौँ। सायद हामीले मात्र होइन, समग्र नेपाली जति नेपाली लोक सङ्गीतले चाहिँ त्यो कुरा थाहा पाए त्यो चाहिँ बद्री दाईको स्टाटसबाट। यही वर्ष सम्भवतः दसैँ अगाडि नै मम्मीको असामयिक निधन भयो होइन?
हजुर।
तपाईँ घर जाने तयारीमै हुनुहुन्थ्यो सायद, मम्मीलाई भेट्ने कुरामै थियो, पुग्नुभयो मम्मीलाई भेट्नु?
भेट्न त पुगेँ मैले, उयो तपाईँहरूलाई नै लिएर जान्छु भन्ने शनिबार चाहिँ जाने भन्ने हाम्रो प्लानै थियो नि त, जाने भनेको थिएँ। अब बुधबार अचानक अब हल्का सन्चो छैन भन्ने कुरो चाहिँ आएको थियो 3-4 दिन अगाडि। अब बुधबारको दिनमा चाहिँ अलि अलि चर्को भयो भनेर म जाँदाखेरिमा बिहिबार काठमाडौँ लिएर आउँदै गरेको, त्यति बेला चाहिँ ऊ भएन।
भनेको हजुर आफैले घरबाट मम्मी लिएर आयो?
हजुर, मैले र भाइ भेनाले भएर लिएर आएको थियौँ।
मम्मीलाई त्यस्तो केही त्यस्तो रोग थियो?
उहाँलाई प्रेसर थियो, अरू त केही नै थिएन। हजुर, त्यस्तो त्यो पनि होइन होला।
प्रेसरकै कारण मम्मीको अल्पायु भयो?
अब देब्रे खुट्टा चाहिँ अलिकति सुन्निएको थियो, दुखेको चाहिँ थियो, खासै अरूहरू त केही पनि थिएन।
के कुरा अलि बढी याद आउँदो रहेछ मम्मी भन्ने बित्तिकै?
त्यो त अब आमा भनेको आमा जस्तो अरू के हुन्छ र? अब नामै काफी छ नि त आमा भन्ने त, अब त्यहाँभन्दा अरू त के नै हुन्छ र, सबै कुरो सम्झना भइहाल्छ।
बिचमा जस्तो दाइको पनि दुवै मम्मीको अभाव होइन, दुई दुईवटा मम्मी हुँदा हुँदै ठ्याक्कै शिला दिदीको त्यो कुरा अलिक बढी कोही अवस्था अलिकति नाजुक भइहाल्यो या कोही पीडामा परिहाल्यो भने बद्री दाई अलिक छिटो त्यहाँ अपडेट हुनुहुन्छ दाइ।
होइन, अब यस्तो छ, अब म भूमिकाको हिसाबमा पनि दोहोरी गीत प्रतिष्ठा नेपालको अध्यक्ष र त्योभन्दा अगाडि उपाध्यक्ष, केन्द्रीय सदस्य हुँदै काम गर्दै आइरहेको नाताले एउटा जिम्मेवारी पनि मेरो रह्यो। र मेरो एउटा मान्छेको एउटा स्वभाव पनि हुन्छ, कहीँ केही भइहाल्यो। जस्तो अहिले मन्जु पौडेलको आमाको भर्खरै चाहिँ निधन भएको मैले सुने।
भर्खरै निधन,
मन्जुलाई फोन गरेको लागेको छैन। अब भोलि दाह संस्कारका कुराहरू के छ कसो छ मैले ट्राई गरिराखेको छु, धेरैले मलाई फोन गरिराख्नु भएको छ। अनि त्यस्ता कुराहरूमा चाहिँ त्यो एउटा मानवीय स्वभाव पनि हो, त्यो सबैमा हुन्छ, ममा पनि त्यही नै हो। त्यो तपाईँ हामी सबैमा हुन्छ।
जस्तो उहाँको मम्मीसँग चाहिँ तपाईँको भेट थियो त?
मम्मीलाई एकचोटि मात्रै भेटेछु मैले, मन्जुको मम्मीलाई चाहिँ
उहाँको चाहिँ दिदीको शिला
भेटेन। कुरा चाहिँ धेरै सुनेको शिला हामी प्रोग्राममा जाँदाखेरि मम्मीका आमाको कुराहरू, बुवाको कुराहरू, मेरो बुवा आमाको कुराहरू, हामी खालि त्यस्तै त्यस्तै पारिवारिक कुराहरू, अझै बढी त शिला र म त सानोमा दुःख गरेका कुराहरू के, सानोको सङ्घर्षका कुराहरू, गाउँको जीवन होइन, सङ्घर्षका कुराहरू धेरै कुरा गर्थ्यौँ हामी। धेरै जसो चाहिँ त्यस्ता कुराहरू हुन्थ्यो, तर चाहिँ भेट्न चाहिँ मैले पाएन।
दिदी, अहिले यो अवस्था पश्चात जस्तो लगभग लगभग तपाईँ ठ्याक्कै मम्मीकै शरणमा बसेर यसपालिको चाडपर्व मनाउँछु है भन्नुभएको थियो, सम्भवतः हामीले पनि त्यो कुरा अगाडिको अन्तर्वार्ताहरूमा पनि प्रस्तुत गरेका थियौँ। 4 वर्ष त्यसै पनि आमाको अभाव भएन तपाईँ विदेश हुँदाखेरि, तपाईँ आउने बित्तिकै यो घटना तपाईँको जीवनमा घट्यो।
तर त्यो हिसाबमा चाहिँ शिला एक हिसाबले भाग्यमानी हो, शिला पनि आमा पनि भाग्यमानी हो नि त। यत्रो वर्ष विदेशमा बसेको होइन, विदेशमै भएको भए अनुहारै हेर्न नपाएको भए पनि त चित्त बुझाउनु पर्थ्यो। तर त्यस हिसाबमा चाहिँ मैले त्यति बेला पनि शिलाको घरमा जाँदा पनि भने त्यो कस्तो लकी हो कि कति भाग्यमानी होइन। अब त्यो चाहिँ शिलाले त्यस हिसाबमा चाहिँ अलिकति म चित्त बुझाउनु पर्छ।
जस तपाईँकै काखमा आमाको चाहिँ निधन भयो, के कुरा अलिक बढी यो समयमा चाहिँ जस्तो आमाको के कुराले चाहिँ बढी आफूलाई तान्दो रहेछ? अलिक लामो समय विक्षिप्त भएको हिसाबले मैले यो कुरा सोध्न चाहेँ, किनभने तपाईँ झन्डै 3-4 महिनै अलिकति आम दर्शकको बिचमा हुनु भएन, तपाईँका दोहोरी आए पुराना मात्र आए, तपाईँले गाएका गीतहरू पनि खासै रेकर्ड भएनन् र यो सम्भवतः तपाईँ आमाको निधन पश्चात ब्याक भए पश्चातको यो पहिलो गीत होला। यति लामो समय यति धेरै विक्षिप्त तपाईँ जस्तो सबैलाई हँसाउने कलाकार त हामीले देखेका थिएनौँ।
होइन, त्यसमा अब बाहिर निस्किन नै गाह्रो हुने रहेछ, तर भएन। 2 महिना हुन लाग्यो भइसकेको पनि छैन। मैले पुरानो रेकर्ड गरेको गीतहरू चाहिँ आइराखेको थियो। एउटा नाम पनि थाहा छ मलाई, रोहित गुरुङ भन्नेले चाहिँ कस्तो नराम्रो शब्दले कमेन्ट गरेको थियो कि उहाँले यति नराम्रो गाली गरेको मलाई। अब त्यो आमा यता यस्तो हुने, यस्तो भएर गीत गाएर हाँसेर हिँड्न यसलाई लाज नलाग्ने रहेछ भनेर मलाई कमेन्ट पनि गरेको थिएँ। मलाई एकदम चित्त दुखेको थियो त्यसमा चाहिँ। अब त्यो पहिल्यै रेकर्ड गरेको गीतहरू त्यसरी हाल्दाखेरिमा म त्यति बेला पनि बाहिर पनि निस्किन सकेको थिएन। अहिले पनि अझै खुलेर त्यस्तो साह्रै जति गाइराख्दाखेरिमा चाहिँ त्यति हुन्न होइन। जब बोल्न थाल्छु, कतै अलि बुढी बुढी मान्छेहरू देख्छु, त्यति बेला अझै गाह्रो हुन्छ मलाई। तर मान्छेहरूले अलि नराम्रो तरिकाले भन्दाखेरिमा चित्त पनि दुख्ने रहेछ। अब मान्छेले बितिसकेको कुरा फर्केर त आउँदैन। अब आमा भन्ने शब्द त अब हामीबाट त कहिले नै हुँदैन नि त, नाम आमा मात्रै छ। अब अरूलाई आमा भन्ने, अब आमाहरू त थुप्रै छ, तर पनि जन्म दिने आमा त भएन नि त। अनि जन्म दिने आमा भएन, अब जन्म दिने आमा भएन भनेर रोएर बस्न नि नहुँदो रहेछ। आफूले जन्माएको सन्तान पनि छ, आफू नै आमा भइसकेको, त्यसले गर्दा गाह्रो त धेरै गाह्रो हुने रहेछ। अब तैपनि अब आफू यो क्षेत्रमा छु, यो फिल्डमा छु, अब यसरी नै साथीभाइहरूसँग हिँडेर अलिअलि भए पनि कसरी हुन्छ अगाडि बढ्ने कोसिस चाहिँ त्यत्तिकै बाध्यताले नै गर्न पर्ने रहेछ। अब भोलि आफू बाँच्नै पर्ने छ, त्यसले गर्दाखेरिमा गाह्रो त धेरै गाह्रो। अब त्यो फिलहरू सम्झेर पनि अगाडि बढ्ने।
शिला फेरि कस्तो हुन्छ भने शिला पहिला चाहिँ अब यस्तो सामाजिक सञ्जाल थिएन नि त, यसरी कमेन्ट्स गर्नु मिल्दैन थियो होइन। प्रत्यक्ष भेटमा त सबैले राम्रै भन्थ्यो। अब त्यस्ता कमेन्ट्सले चाहिँ अलिकति मान्छेलाई कति असर गर्छ भन्ने कुराहरू दर्शकले पनि ख्याल गर्दै हुन्थ्यो होइन। अब मलाई त बानी परिसक्यो होइन, शिलालाई पनि मैले पनि भने यस्तै हो, त्यो कमेन्ट पढ्ने हो, यस्तै हो भन्ने बुझ्ने। अब फेरि कस्तो हुन्छ भने जस्तो मलाई कुनै मान्छेले एकदम नराम्रो कमेन्ट्स गरेको छ भने उसलाई त्यस्तै नजरले हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि। त्यो मान्छेसँग प्रत्यक्ष भेट भयो भने त्यही मान्छेले सबभन्दा बढी सम्मान गरिरहेका हुन्छ कि, त्यो मान्छेको स्वभाव हुन्छ, त्यो लेखिदिइहालौँ न भनेर उनीहरूले कुन मुडमा लेखेका हुन्छ, तर त्यसले कलाकारलाई अर्थात् सम्बन्धित व्यक्तिलाई कति नमजा लाग्छ, कति तनाव हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। अझै शिलालाई त झन् त्यो शिला त त्यसमा अझै भिजिया छैन, त्यसो भए हुनाले त्यस्तो नगर्दा राम्रो हुन्छ। तर अब गर्नुभयो भने पनि मैले मलाई नराम्रो लेख्नेहरूलाई त मैले धन्यवाद नै भन्छु, किनकि मैले धेरै भेटेको छु मलाई नराम्रो लेख्ने, मैले त्यो बुझ्नलाई पनि होइन, कतिलाई चाहिँ मैले नराम्रो कमेन्ट गरेपछि अनि म्यासेन्जरमा इनबक्समा गएर कुराकानी गरेर होइन अनि भेटेछु मैले, भेट्दाखेरि कस्तो राम्रो सम्मान फेरि उहाँले दिनुहुन्छ कि। त्यसले गर्दाखेरि त्यो कमेन्टकै कुरालाई लिएर शिलाले धेरै तनाव पनि लिनु हुँदैन भनेर मैले अस्ति पनि शिलाले मलाई भनेको थिएँ, यो कुरा सेयर गरेको थिएँ मलाई होइन। त्यसमा चिन्ता गर्नु पर्दैन शिला। अब रोहित के भनेको थिएँ, रोहित गुरुङजी, अब रोहित गुरुङजीसँग शिलाको भेट भयो भने मलाई लाग्छ रोहित गुरुङजीले एकदमै माया गर्नुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ। लेख्दा लेखिदिइहाल्ने, फ्याट्ट लेखिहाल्ने बानी चाहिँ हाम्रो छ, नसोचिकन विचार नगरिकन लेख्ने बानी छ, त्यो चाहिँ राम्रो त होइन। तथापि मलाई चाहिँ पचिसक्यो, अब बिस्तारै शिलालाई पनि पच्ला।
अब अर्को कुरा, जस्तो यो आमा भन्ने शब्द चाहिँ अलि बढी बद्री पङ्गेनीबाट पनि बाहिर निस्किन्छ भनौँ न। स्टेज कार्यक्रममा जब आमाका गीत बद्री पङ्गेनीले गाएको ठाउँमा कुनै आमा नरोएको पल हुन्नन्, या त्यहाँ कोही छोरा मान्छे छ भने पनि एकपटक रोएका हामीले तस्बिरहरू या त्यो माहौलहरू देखेका हुन्छौँ। दाइ, तपाईँ त्यो माहौलसँग तपाईँ कतिको भिज्नुहुन्छ या कतिको आफै चाहिँ विक्षिप्त हुनुहुन्छ?
होइन, त्यो त हजुरको जब म गाउँछु, आमाहरूको अगाडि म गाउँछु, अनि गाउँदै जाँदा जब आमाहरू रुनुहुन्छ नि, म त्यो सबै आमाहरूमा मेरो आमा देख्छु कि, त्यो सबै रुने आमाहरूमा त्यो अनुहार यस्तो हेर्छु रुँदाखेरि त्यो आँसु बगेको, त्यो चाउरी परेको गालाहरू होइन, अनि हेर्दाखेरि त्यो ठ्याक्कै मेरो आमाको याद आउँछ। अनि त्यसपछि धेरै पटक त्यो थाहा छ मैले गीत गाएको, त्यो मैले चाहिँ मेरो पेसा हो त्यो थाहा छ, तर पनि फेरि गाउन गाह्रो हुन्छ एकदम, त्यो भक्कानो फुटेर आउने भन्ने हुन्छ नि। कहिलेकाहीँ गीतै बिगार्छु मैले, कहिलेकाहीँ शब्द बिर्सिया हुन्छु, कहिले सुर कता गइराखेको हुन्छ, कहिले चाहिँ मैले चाहिँ ताल बिगारिराखेको हुन्छु होइन, त्यसले त्यस्तो चाहिँ हुन्छ। तर आमा बुवा आमा जन्म दिने बुवा आमा, म त मेरो दुईवटा आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, म सबै गुमाएर बसेको मान्छे होइन। त्यसले गर्दाखेरि अहिले म के मात्रै भन्छु भने तपाईँहरूको बुवा आमालाई तपाईँहरू जति माया गर्नुहुन्छ, जति चाहिँ सम्मान गर्नुहुन्छ, जति सेवा गर्नुहुन्छ, जिउँदैमा गर्नुहोस्। मरिसकेपछि, बुवा आमा मरिसकेपछि यति पछुतो हुन्छ, यति ग्लानी हुन्छ होइन। ओहो, म चाहिँ एकछिन भए पनि त्यो आमासँग बुवासँग मजाले किन बसिनँ होला गफ गरेर। कस्तो घरमा जाँदा पनि म के गर्थेँ भने बुवासँग एकछिन बस्थेँ, त्यसपछि साथीभाइ नै भनेर दौडिने, वल्लो घर पल्लो घर डुल्ने हुन्थ्यो कि। आजकल अहिले अस्ति पनि गएँ, त्यो बुवा बस्ने कोठा हेरेँ है, अनि त्यतै हेरिराख्न मन लाग्ने कि। अनि अहिले भएको भएदेखि कसरी बस्थेँ होला, मैले बुवाको खुट्टा मारिदिन्थेँ होला होइन, मिचिदिन्थेँ होला, सेवा गर्थेँ होला। त्यो एकदम त्यो खालि पश्चाताप मात्रै हुन्छ। अनि जस्तो प्लेन देख्यो भने, आफू प्लेनमा बस्यो भने होइन, ओहो मेरो बुवा आमालाई पनि यही प्लेनमा यसरी यो सिटमा यसरी राखेर यसरी हिमालहरू देखाउन पाएँ, त्यो सबै चाहिँ तलतिर देखाउन पाएदेखि कति खुसी हुन्थ्यो होला। त्यो यस्तो पश्चाताप चाहिँ हुन्छ। त्यही भएर मैले आमाहरू बितिसकेपछि जब आमाहरूको सम्झना धेरै आयो आउँदाखेरि बुवालाई मैले त्यो चाहिँ गरेँ, म कहिले प्लेनमा चढाउने, कहिले कतै घुम्न जाउँ बुवा भन्ने होइन, अनि म काठमाडौँ भने बारम्बार बुवालाई फोन बोल्न मन लागिराख्ने, त्यो आमाहरूलाई त्यति गर्न सकिनँ। त्यस कारण जे गर्नु छ आमाहरू बुवा आमाहरू जीवित हुँदै गर्नुहोस्, अलिकति आत्मसन्तुष्टि हुन्छ होइन। पछि एकदमै पछुतो बाहेक केही पनि लाग्दैन। आजकल मैले धेरै सम्झिने भनेको बुवा आमा नै हो, र बुवा आमालाई किन मैले यस्तो गर्न सकिनँ होइन, यस्तो गरेको भए हुन्थ्यो भन्ने मात्रै चाहिँ हुन्छ। सायद त्यो सबै छोराछोरीलाई हुन्छ।
जस्तो तपाईँले यही बिचमा एउटा आशीर्वाद सहितको भिडियो हाल्नु भएको थियो, बिहानीलाई दिएको त्यो आशीर्वाद सम्भवतः धेरै दर्शकले त्यो हेर्नुभयो होला।
हजुर हजुर हजुर
त्यहाँ बोलेका शब्द शब्दमा एउटा साँच्चीकै त्यो बाबाप्रतिको प्रेम पनि दर्शिन्थ्यो कि मैले मेरो बाबालाई अब चाहिँ प्रेम गर्नुपर्छ है भन्ने अर्को सन्तानले त्यो महसुस गर्ने खालको त्यो एउटा भाव तपाईँले दिनुभएको थियो कि तपाईँ त बाबा हुनुहुन्थ्यो नै, स्वाभाविक रूपमा बाबालाई किन प्रेम गर्नुपर्छ भन्ने खालको एउटा के भन्ने त्यसलाई एउटा मूल मन्त्र तपाईँले चाहिँ त्यहाँ दिनुभएको थियो।
हजुर हजुर त्यो चाहिँ यसो हो, अब मेरो बुवाले दसैँको टिका लगाइदिँदा संस्कृतको जुन मन्त्र छ त्यो मन्त्र भनेर आशीर्वाद दिनुहुन्थ्यो। बुवालाई सबै आउँथ्यो। महिलालाई दिने मन्त्र फरक हुन्छ, पुरुषलाई दिने के अरे त्यो आशीर्वाद श्लोक के के हो त्यो फरक हुन्छ, त मलाई त त्यो आउँदैन। अनि त्यसपछि मैले ठ्याक्कै बुवा सम्झेँ, अनि अब भोलिपल्ट त भोलि त मैले टिका लगाइदिनु छ होइन, के भनेर आशीर्वाद दिने होला त्यो पनि आउँदैन होइन। म यति चाहिँ बुवा भइसकेपछि होइन, म यति फ्री रहेछु, यति स्वतन्त्र भएर म हिँडे डुलेको रहेछु। त्यसपछि मलाई एउटा जिम्मेवारी बोध पनि भयो, अब के दिने त आशीर्वाद भनेपछि अब संस्कृत त आउँदैन मलाई। अनि त्यस्तै गरी सबै त्यो नजानिसकेपछि मैले त्यत्तिकै अब एउटा रचना गर्नु त मलाई आउँछ नि, अनि मैले त्यो बनाएको। अब त्यो त्यस्तो धेरै त्यति राम्रो त थिएन, तर मैले भन्न खोजेको एउटा आशीर्वाद सँगसँगै एउटा देशप्रतिको माया पनि हामी सम्पूर्ण नेपालीमा आओस्, पलाओस्, त्यो भावना चाहिँ सबैमा चाहिँ जागोस् भन्ने किसिमको त्यो आशयको हो त्यो।
दाइ अब।